देह तद्धर्म तत्कर्म तदवस्थादि साक्षिणः स्वत एव सतः सिद्धं तद्वै लक्षण्यमात्मनः। देह कसरी आत्मा हुन सक्दैन भन्ने विषयमा देहात्मवादीहरूलाई सम्झाउने कोसिस गर्दै आचार्यले यहाँ तर्क दिइरहनु भएको छ। होइन, ठिक छ, तिमीहरू देहै सबै थोक हो, देहै आत्मा हो भन्ने मान्छौ भने पूर्वपक्षीहरूलाई देह आत्मा हुन सक्दैन, किनभने आत्माको गुण र देहको गुण मिल्दैन। देहका यस्ता यस्ता अस्थिर अस्थायी गुणहरू रहन्छन् भन्ने कुरो। देह भनेको के हो त? एउटा चर्म अस्थि इत्यादिले बनिएको, मांसमेद आदि बनिएको मलोत्पादक एउटा क्षणभङ्गुर वस्तु हो। अनि आत्मा भनेको सच्चिदानन्द धर्मावच्छिन्न नित्य शुद्ध बुद्ध चैतन्य अनादि अक्षरातीत तत्व हो आत्मा। त्यो अनादि अक्षरातीतको महिमा एउटा क्षणभङ्गुरले लिएर हिँड्नु भनेको सर्वथा हास्यको विषय हो। कुनै एउटा बौलाले हो, कुनै एउटा बौलाएर हिँडिरहेको मान्छेले म यो देशको राजा हुँ भन्छ भने त्यो कुरो कतिको योग्य हो, त्यो वाक्यमा कति योग्यता छ? हो, त्यस्तै प्रकारले शरीरै आत्मा हो, शरीरै सबै थोक हो भन्नु भनेको सुँगुर नै मेरो मालिक हो भन्नु भने जस्तै हो है केटा हो भन्नुभयो क्या आचार्यले। ठिक छ, हो, यो नै मेरो राजा हो भनेर सुँगुरलाई स्वीकार गर्नु जस्तो हो। त्यस कारणले गर्दा देह कहिल्यै पनि पूज्य होइन, मान्य होइन। देहलाई कहिल्यै मुख्य विषय राख्दैनन् ज्ञानीहरू। र तिमीहरू यदि मुमुक्षु हौ भने स्थिति के आयो? तिमी यदि मोक्ष पथमा हिँड्छौ, तिमी धार्मिक भन्छौ, तिमी अध्यात्मवादको कुरो गर्छौ भने तिम्रो निष्ठा देहमा रहनु हुँदैन। देहप्रतिको हीन दृष्टिले नै तिम्रो वैराग्यमा अभिवृद्धि हुन्छ। देहलाई राम्रो मान्दा मोह बढ्छ, देहलाई तुच्छ मान्दा हो देहादि ब्रह्म पर्यन्ते अनित्य भोग वस्तुनि, अगाडि पढ्यो कि पढिएन? शरीरदेखि लिएर ब्रह्म पर्यन्त, ब्रह्मलोक पर्यन्तको हो लौकिक र पारलौकिक भोग विषयलाई तुच्छ मान्नुको नाम के हो? वैराग्य हो। कुनै चिजलाई देखेर बाफ्रे भनिसक्दा तिमी मोहमा गइगयौ। कुनै चिजलाई देखेर जब तिमीले वाह भन्यौ, आहा भन्ने भाव आयो वस्तु पदार्थमा, तुच्छ चिजमा, त्यो नै बन्धनको पहिलो वाक्य हो। आहा भन्ने वाक्य नै के हो? बन्धनको पहिलो वाक्य हो। तिमीले त्यसलाई विशेष मानिहाल्यौ हो, तिमी त्यसबाट प्रभावित भयौ। मनका कल्पनाहरूबाट तिमी कहिलेकाहीँ प्रभावित हुन्छौ, कहिले हुटिङबाट प्रभावित हुन्छौ, कहिले उक्साहटबाट प्रभावित हुन्छौ। अनित्य वस्तु हो, अनात्मा हो भन्ने पढिरहेछ, तर अनात्मामै तिमीलाई रुचि छ र तिमी घोर बन्धनमा छौ हो। वैराग्य तिमीमा उपस्थित भएन। वैराग्यले तिमीलाई सरलता दिन्छ, शान्ति दिन्छ, सहजता दिन्छ। विवेकलाई नित्य अनित्य वस्तु छान्नमा, सही ढङ्गले कार्य गर्नमा मद्दत गर्छ वैराग्यले। तिम्रो वैराग्य घटिसक्दा विवेक ह्रास हुन्छ, तिमी सही निर्णय गर्न सक्दैनौ, तिम्रो अहङ्कार बढ्छ, क्रोध बढ्छ, मै पो केही हुँ कि भन्ने मिथ्या भ्रम तिमीमा आविर्भूत हुन्छ र तिमी अनात्मालाई नै आत्मा मान्दै अझै उग्र बन्दै जान्छौ, जसले गर्दा तिम्रो अन्ततोगत्वा विनाश हुन सक्छ। मुद्दा गम्भीर छ। त्यस कारणले गर्दा देहलाई तिमीहरू कहिल्यै पनि के नमान, नित्य राम्रो नमान भनेर 60 नम्बर श्लोकसम्म भगवानले अन्नमय कोषबाट बनिएको देहादिको ममताबाट बाहिर निस्क है साथी हो। गाह्रो छ भने जस्तो सजिलो छैन, तर प्रयास गर्न त सक्छौ तिमी हो। एक दिनमा बुझिएन भने 10 वर्ष मेहनत गर, देह अनित्य हो भन, तर तद्भिन्न बाटो हिँडेर चाहिँ कहीँ पनि पुगिँदैन हो। तद्भिन्न बाटो हिँडियो, देह नै हो भनेर अरू जे जे गरे पनि केही पनि हुनेवाला, त्यो चाहिँ हस्ती स्नान इव हुन्छ, हात्ती नुहाए जस्तो मात्रै हुन्छ। त्यसकारण अरू विचार थप देह भावलाई चाहिँ नष्ट गर्ने उपाय आचार्य बताउनुहुन्छ। अरू थप त्यही प्रसङ्ग चल्ला परैसम्म छाया शरीरे देहामधीरेवसम्म जाने रहेछ। त्वं मांसमेदोऽस्ति पुरीषराशा
समेधोऽस्ति पुरीसरासा
वहं मतिं मूढजनः करोति।
त्वं मतिं मूढजनः करोति।
विलक्षणं वेत्ति विचारशीलो
विलक्षणं वेत्ति विचारशीलो
निजस्वरूपं परमार्थभूतम्।
निजस्वरूपं परमार्थभूतम्।
त्वं त्वक मांस मेद दोहोरिरहेका छन् कुराहरू, पुरै त्यही भएकोले देह नि मेद अस्थि पुरुष, पुरुष रासौ, रासौ सप्तमी हो त्यो, रासौ अहम्मतिमा आवादेश भयो। पुरुष रासौ अहम्मतिमा आवादेश हुँदा पुरुष रासावहम्मति भयो। माथिल्लो पद सप्तम्यन्त हो। त्वं त्वक मांस मेद अस्थि पुरुष रासौ, त्वचा मांस मेद अस्थि र मलको राशि रूप देहमा। देह के अरे? त्वं त्वचा मांस मेद अस्थि पुरुषको राशि थुप्रो शरीरमा हो, पुरुष मलको थुप्रो हो यो शरीरमा।
मेरो भनेको के हो?
मेद भनेको त्यो मासुभित्र हुने चर्बी बोसो, सेतो सेतो हुने। रुधिर भनेको रगत, मेद भनेको बोसो आदिले बनिएको यो शरीर। यो त के रहेछ त भन्दा डस्टबिनमा फ्याँक्नलाई तल बाहिर निकालेको फोहोर जस्तो पो रहेछ शरीर त नि। कस्तो रहेछ अरे? सिधै नगरपालिकाको ट्रकको पछाडि सुतेर नि त्यहीँ बसेर जाने खालको नि। यसो विचार गर्दा त नि आफू चढेर जानुपर्ने रहेछ, बुझ्यौ? सिधै फोहोरको गाडीमा चढ्यो अनि बन्चरे डाँडा हिँडिहाल्यो,
त्यति बस्नु बित्तिकै
छुटछुट फाम फालिहाल्ने भयो, फोहोर लिन आयो। के रहेछ त शरीर हो? अनि उसले अरूलाई फोहोर भन्छ र खालि आफू सफा भन्छ। फोहोर चाहिँ उही हो। कतै मान्छेलाई पो लगेर फ्याँक्नु पर्ने देखियो। हेर्नु मान्छे कति फटा छ, उसले सबै फोहोर पार, किनभने ऊ फोहोर हो, फोहोरले के बनाउँछ हो? त्यो त शास्त्रीय सिद्धान्तै छ नि त। असतले असत बनाउँछ, सतले सत बनाउँछ, फोहोरले फोहोर बनाउँछ हो। जसको घरबाट जति धेरै फोहोर निक्ल्यो त्यो मान्छे त्यति फोहोरी हो भन्ने स्वतः सिद्ध भयो नि त। जुन टोलबाट बेसी फोहोर निक्ल्यो त्यहाँका मान्छे सिद्ध भयो कि भएन? त्यो कागज सागज इत्यादि बिचराहरू खोलाका बोक्राहरू कहाँ फोहोर हुन् र? मुख्य फोहोरको थुप्रो त घर घर चिया खाँदैछ एउटा फोहोरको थुप्रोले नि। फोहोरको थुप्रो आयो भनेर मनुष्यलाई देखेपछि त्यसमा कुनै मोह ढल आयो भनेपछि कालिदासले फेरि यो दिव्य रत्न हो भनिदिन्छन्। फेरि कालिदासले बिगारिदिएको छ नि त केटाहरू। कविहरूले के गीत गायो अरे? चाँदी जैसे रंगे तेरा
एक
कंगाल।
भनेर फोहोरको महिमाहरू गाइदिए फोहोरीहरूले। हो, सुँगुरलाई स्वर्ग जान्छस् भन्दा जान्न भन्नु अरे, किन भन्नु अरे? त भगवान शङ्कराचार्य के भन्नु हुँदैछ भने फोहोरको थुप्रोलाई धेरै विशेष रूपमा नल्याऊ, विशेष रूपमा लिन योग्य भनेको के हो? आत्मा मात्र हो। मौन बस। फोहोरको विषयमा जति गफ गरे पनि फोहोर फोहोरै हो।
एउटा कुरो चाहिँ अचम्म लाग्यो, कालिदासले रत्नै भने रत्नै भने मान्छेले आफ्नो बुढीलाई चाहिँ किन छोड्यो?
हजुर के हो त? कालिदासले होइन बुढीलाई छोडेनन् नि उनले, गुरुलाई चाहिँ बुढी नमानेको पो त
त्यो बुढी नै मान्नुपर्छ
होइन। उनले ज्ञानलाई मुख्य माने, उनले पारिवारिक सम्बन्धलाई भन्दा ज्ञान प्रधान हो भन्ने मानेर तिमीद्वारा म यस्तो मूर्ख थिएँ होइन, यत्रो ज्ञान प्राप्त गरेँ, तिमी मेरो पत्नी होइनौ। उसको पत्नी भाव नै मर हो क्या। उसले विद्युत्तमालाई पत्नी जसरी नै देख्नै सकेनन् हो, उनले गुरु जसरी देखेर प्रणाम गरे। अनि पत्नीलाई त उसले छोडेकै होइन नि, उसको पत्नी नै भइन क्या, उसको बिहे भएको थिएन नि त कालिदासको।
नभए त साथ पनि मिल्ने थिएन।
हो, उसलाई त वररुचिले फसाइदिए बिचरा। हो, विद्युत्तमाको पनि कालिदाससँग बिहे भएको होइन, जोसँग बिहे होइन त्यो मान्छे छैन अहिले। विद्युत्तमाको जोसँग बिहे भयो त्यो मान्छे छ त अब काव्य, त्यो मान्छे हो त यो, त्यो मान्छे होइन। बुझेनौ? त्यहाँ दृश्य विलय भयो क्या कालिदासको। के भयो? हिजो आयो नि दृश्य विलयको कुरो। जुन दृश्य थियो त्यो दृश्यै अब रहेन, अक्षरै उडेर गयो, खाली पन्ना मात्रै रह्यो क्या। कसैले कसैलाई छोडेको त्यो केही हो जस्तो लागेको त्यो केही होइन रहेछ भन्ने भयो, त्यो हट्यो क्या कालिदासको नि। त्यस्तो भयो नि त घटना, त्यस्तो हो। कालिदासले शास्त्राध्ययन गरिसकेपछि होइन कुरो के छ त भन्दा पुरुष रासौ अहम मतिम मूढजनः करोति। फोहोरको थुप्रोलाई नै मुख्य र म हुँ भन्ने कसले गर्छ? मूढमतीले गर्छ। देह नै म हुँ भन्नेलाई भगवानले भनिदिनु भयो त्यो मूढमती हो, मूर्ख हो। देहवादीहरू के हुन्? मूर्ख हुन् भने यह विचारशीलः विचारशीलः परमार्थभूतं निजस्वरूपं विलक्षणं वेत्ति। यह विचारशीलः साधकः, जो विचारशील विचार गरिरहने साधक हो, त्यसले परमार्थभूतं निजस्वरूपं, परमार्थरूप निजस्वरूपको, निजस्वरूप चाहिँ आत्मस्वरूप चाहिँ विलक्षणम, विलक्षण छ, पृथक छ, भिन्न छ भन्ने जान्दछ। भने विमूढ धीले चाहिँ के गर्दछ? फोहोरको थुप्रो नै म हुँ भन्ने उसले जान्दछ। त अब यहाँ एउटा इन्डिकेटर राखिदिनु भयो शङ्कराचार्यले, म ज्ञानी हो कि होइन, म जान्ने हो कि नजान्ने हो भन्ने कहिलेकाहीँ आफैलाई लाग्यो भने मेरो दृष्टि जगतप्रति कस्तो छ भनेर आफैलाई हेर्नु हो। म कतिको ज्ञानी भएँ, म कतिको जान्ने छु भन्ने लाग्यो भने यो श्लोकलाई अगाडि राखेर मेरो दृश्य जगतप्रतिको दृष्टिकोण कस्तो छ, म यसलाई कतिको मुख्य मान्दैछु हो। दृश्य मलराशि नै मेरो दृष्टिमा मुख्य छ भने म विमूढ हो, सजिलो हो। म मूर्ख हुँ भने दृश्य राशि मेरो लागि केही होइन हो, निज स्वरूप नै मेरो लागि मुख्य हो, जगत सारा प्रपञ्च धुलो मात्र हो भनेदेखि म बिस्तारै ज्ञानमा अघि बढ्दैछु। ममा कस्तो भावना छ त मलाई थाहा हुन्छ नि त हो, तिमी अर्काको थाहा हुन्छ त हो। त यो इन्डिकेटरको रूपमा यसले एउटा सूचक चिन्हको रूपमा यो श्लोकलाई लिनु।
बुझ्यो नि? रुसिस जगतप्रति नै अहम भाव छँदैछ, बित्दैछ, हुँदैछ, यही मुख्य हो लाग्छ, आत्मचिन्तनलाई ध्यान छैन भनेदेखि त्यो मूर्ख हो। विचारशीलको लागि कुनै पनि कुरो जगतमा मुख्य होइन, केवल म मात्र मुख्य हुँ, केवल म मात्र, निज स्वरूप मात्र, आत्मा मात्र उसका लागि मुख्य हो भन्ने लेभलमा आत्मार्थे पृथ्वीं त्यजेत भने ज्ञानीहरूले। ज्ञानीहरूको लाइन त्यो हो, लाइन नै अलग अलग छ क्या। यहाँ मूर्खहरूको एउटा लाइन छ हो, भिडभाड हो हल्ला, जगत प्रपञ्च भोग, अनि ज्ञानीहरूको मौन शान्ति स्वाध्याय एकान्त अर्को लाइन छ, बाटै अर्कै अर्कै छ हो। त्यस कारणले गर्दा अझै थप उदाहरण दिनुहुन्छ, कसरी सोध्छ ज्ञानीले, मूर्खले र सामान्य अध्येताले, तीन क्याटेगोरीमा यसलाई छुट्याएर शङ्कराचार्यले यसरी हेर मरा हो भनेर विद्यार्थीलाई जगत हेर्न सिकाउनुहुन्छ। दृश्यलाई कसरी हेर्ने, बुझ्नु, के मान्ने हेरेको वस्तुलाई, मिथ्या मान फोहोर मान भन्ने कुरो आइसक्यो, त्यसको प्रमाण पनि दिइयो, अनित्य छ, रोग छ, दुःख छ, कहिल्यै कोही केही प्राप्ति भएर खुसी छैन भन्ने हो। न अर्को उदाहरण दिइयो, देहोहमित्येव जडस्य बुद्धिः
देहोऽहमित्येव जडस्य बुद्धिः।
देहे च जीवे विदुषस्त्वहं धीः
देहे च जीवे विदुषस्त्वहं
विवेक विज्ञानवतो महात्मनो
विवेकविज्ञानवतो महात्मनो।
ब्रह्माहमित्येव मते सदात्मनि।
ब्रह्माहमित्येव मते सदात्मनि।
अहो, सुन्दरम् उदाहरणम् अत्र भगवता प्रस्तुतम्। पठामः। देहो केव जडस्य बुद्धि।
देहोऽहमित्येव जडस्य बुद्धिः। देहे च जीवे विदुषस्त्वहं विवेकविज्ञानवतो महात्मनो ब्रह्माहमित्येव मते सदात्मनि।
हेर्नु, तीनटा व्यक्ति भए। एउटा मूर्ख छ, जडबुद्धि, अर्को शास्त्र अध्ययन गर्दै गरेको हो विद्वान, शास्त्र पढेर शास्त्र बमोजिम मान्दै गरेको एउटा छ। अर्को कस्तो छ भने विज्ञान सम्पन्न, शास्त्रको पनि अब जसलाई काम सकियो हो, लक्ष्यमा पुगिसकेपछि जसरी गाडीको प्रयोजन रहँदैन, त्यस्तै प्रकारले आत्मबोध भइसकेपछि न शास्त्रेण प्रयोजनम, कोही किताबको पनि प्रयोजन रहँदैन। किताबको प्रयोजन बाटामा रहने हो, अभ्यासकालमा रहने हो। वस्तु प्राप्ति भइसकेपछि कुनै दर्शनको कुनै किताबको पनि काम रहँदैन। कसका लागि? त्यसका लागि, जो पुग्यो उसका लागि। उसले अरूको कल्याणको लागि फेरि किताब पक्रिन भने सक्छ, तर स्वयंका लागि चाहिँ जस्तो प्रकारले भात खाइसकेको मान्छेलाई भातको प्रयोजन रहँदैन, तर आफू अगाएर अर्कालाई पस्केर दिन उसले, अब त्यो भोजनको प्रयोजन कसलाई छ? भोकालाई छ नि, ऊ त अगाइसक्यो। तीन खाले मान्छे यहाँ साधकको यहाँ बताउनुहुन्छ। देहो अहम इत्येव जडस्य बुद्धि, जडको मूर्ख पुरुषको म नै देह हुँ, सरल रूपमा दियो नि, मैं देह हूँ, ऐसी देह में अहम बुद्धि होती है। लाटोले पनि बुझ्यो नि, शरीरै म हुँ, मलको राशि नै म हुँ भन्ने जसले बुझ्यो। फेरि उसले म देह हुँ भन्दा मलको राशि हुँ भन्ने बुझ्दैन नि, त्यो चाहिँ ज्ञानीले बुझेको हो। म नै दिव्य एउटा महान व्यक्ति र ह्यान्डसम ब्युटी हो, मुख्य चिज चाहिँ मै हो भनेर ऐनामा हेरेर उसले साक्षात्कार गरेको वस्तुलाई मान्दछ। देहलाई नै महत्त्व दिने यो मूर्ख बुद्धि हो, जडस्य बुद्धि, जडजीवको, यसमा जडता छ भन्ने कुरो बुझियो।
जडताको कारण के हो, फल के हो? दुःख, भ्रान्ति, दुःख, शोक, पीडा। र धेरै देहावादीहरू के हुन्छन्, एकदम टेन्सनमा हुन्छन्। एउटाले एक थोक भनिदिन्छ, त्यसमा 3 दिन रिसाइरहन्छ। हो, त यस्तो पो देखियो भनिदियो भने उसलाई 5-6 दिन जडबुद्धि छ, विवेकै छैन, हो कि होइन? यस्तो देखियो है तँलाई त्यो लुगाले सुहाएन भनिदियो भनेदेखि त्यसैले एक हप्ता जति शोकाकुल भइरहने पनि जडबुद्धिहरू हुन्छन्, त्यस्तो देखिन्छ। अर्को देहे च जीवे च विदुषः विद्वानको देहे च जीवे च अहम धी, उसले देह र जीवमा ले अहम धी गर्छ। देह पनि जड मिथ्या भए पनि देह साधन हो, तर देह नै चाहिँ होइन रहेछ। पढ्दैछ नि त उसले, पत्ता लाउँदैछ, र त्यहाँभित्र म भन्ने जीवात्मा चाहिँ रहेछ, त्यता चाहिँ जानुपर्ने रहेछ हौ। म भनेको चाहिँ खासमा जीवेच अहम धी, अहङ्कार रहेछु हौ भन्ने पत्ता लाउँदैछ विद्वानले। के गर्दैछ? यो दोस्रो लेभलमा गयो हो। जीवे अहम धी, अहम चाहिँ रहेछ हौ, वृत्ति चाहिँ म रहेछु, म वस्तु नै चाहिँ होइन रहेछु। यो कुरो कथा सुन्दा, पढ्दा, लेख्दा हो, ग्रन्थहरू हेर्दा बुझियो, म वृत्ति रहेछु, अहम रहेछु, ए म त मन पो रहेछु त हौ भन्ने बुझ्यो हो। अब यो बुझ्दाखेरि अहङको विलयका लागि उसले कैयौँ काम गर्नै बाँकी छ। बिचमा ऊ भ्रष्ट भएर फेरि देहाभिमानी पनि हुन सक्छ हो। यो विद्वानको अवस्था हो। विद्वान माने जसले ज्ञानलाई प्राप्त गर्यो, जानो, शब्दहरू सुन्यो, अब अभ्यास गरेर जसले ब्रह्मलाई साक्षात्कार गर्यो, जानेर मात्रै हुँदैन हो। आत्मानात्म विवेक गरिसकेपछि अब त्यसको लागि अभ्यास गर्नु पर्यो नि त। अभ्यासै न दुःख कौन्तेय, दुःख कष्ट सहन गरेर स्वयंसँग लड्नु पर्यो। त्यो लडेर जसले जित्दछ त्यस्तो महात्मनो, महात्माहरूका दृष्टिमा विवेक विज्ञानवतो, विवेक र विज्ञान, विवेक र विज्ञान युक्त, ज्ञान विज्ञान युक्त, विद्या अविद्या दुईटैले युक्त जो महापुरुष हो त्यसको लागि त सदात्मनि, सत्य आत्मामा ब्रह्माहमित्येव, ब्रह्म अहम इत्येव मतिः भवति, अहम ब्रह्मास्मि हो। चिदानन्द रूप शिवोहम शिवोहम। तिमी को हौ भन्दा म वृत्ति हुँ भन्नु भएन नि शङ्कराचार्य। के भन्नुभयो? त्यो चाहिँ म तिमी को हौ भन्दा म वृत्ति हुँ भन्ने हामीले हो। किनभने शिवत्वलाई, सच्चिदानन्दत्वलाई उपलब्ध गरी नसक्ता अहङ्कार मात्र हो। र ज्ञान विज्ञान सम्पन्न साधकहरूले चाहिँ चिदानन्द रूप शिवोहम आत्माहम ब्रह्माहम इति अहम ब्रह्मास्मि उसका लागि मात्रै सिद्ध हुन्छ। तीन क्याटेगोरी यहाँ छुट्यो। जोसुकैले अहम ब्रह्मास्मि भन्ने वाक्य देख्यो, पढो, भन्न थालिगयो गर्दा त्यो एक नम्बरमै छ नि, जडबुद्धि नै छ हो। जडबुद्धिले महापुरुषका एक दुईवटा वचन सुन्दैमा त्यो महापुरुष हुने होइन, अझै जड हुने हो। किनभने स्वभाव चाहिँ जड छ, महापुरुषको वचन सुन्यो भने नि ऊ के हुने हो? अझै जड हुने हो। चोरले पुलिसको बन्दुक भेट्यो भने के गर्ने हो?
अझै पढ्नु।
अझै पड्काउने हो, अझै मान्छे मार्ने हो। कुरो बुझ्यौ? त चोर छ, देहाभिमानी छ, जगतमा मोह छ, जगतकै सत्ताको मोह छ, जगतै केही हो भन्ने भएको जीवले फोहोरको थुप्रोले अहम ब्रह्मास्मि तत्त्वमसीहरू सुनिदियो भने ए खेला यो रहेछ, यसो भन्नुपर्ने रहेछ भनेर त्यो लगेर लेखेर मान्छेलाई भनेर अझै त्यसले जडताको नै प्रचार गर्छ। उसले अध्यात्म बाँड्न सक्दैन। किन?
ऊ स्वयं अध्यात्ममा छैन नि त। चोरले आर्मीको बन्दुक लुटेर लग्यो भने के हुन्छ अरे दाजु? महान डाकु। उसले चोरको सङ्गठन बनाउन सक्छ, आइएसआईहरू हिजबुल्लाहरू बन्छ, किनभने हतियार सम्पन्न पनि भयो। अब देह बुद्धि हाम्रो भएको त्यही हो नि, विभिन्न महायज्ञ हुँदो झगडा हुन्छ नि, जीव छ जडबुद्धि, फोहोरको थुप्रो छ। उसले महापुरुषका ग्रन्थहरू भेटिदियो, महापुरुषका वाक्यहरू सुनिदियो, ए केला यो रहेछ भनेर उसले अनि महापुरुषको अभिनय गरेर टिपेर ल्याएर सारा अधर्मको प्रचार र अर्थ सङ्ग्रह गर्नका लागि, भोगका लागि सारा आध्यात्मिक वैभवलाई त्यसले बेच्यो। कस्तो चाहिँ खतम कार्य भयो त, बुझ्यौ नि? यो राम्रो उदाहरण आयो। साधारण दुले चोरले ठुलो हतियार भेट्यो भनेदेखि उच्च सुरक्षा बलले प्रयोग गर्ने हो, राज्य संयन्त्रलाई उच्च सुरक्षा दिनेको हतियार चाहिँ टुच्चे चोरले भेट्यो भनेदेखि त्यो डाका बन्छ। त्यस्तै यो जडबुद्धिले अहम ब्रह्मास्मिहरू सुन्नु हुँदैन। सुन्यो भने यसले उल्टा असर, काम छ भन्थे नि उहिले बुढाहरू, तिमीहरूले यो सुन्नु हुँदैन, पढ्नु हुँदैन, काम छौ भन्थे क्या ज्ञानका कुरा। काम्नु भनेकै जथाभावी बोल्नु उफ्रिनु हो नि त, हुँदैन है भनेर धेरै ठाउँमा चाहिँ स्ट्रिक्ट गर्दै आएको छ त्यहाँनिर। किन दुरुपयोग गरिहाल्छ जीवले। र पहिलो जडबुद्धि छ एक, अर्को जिज्ञासु साधक जो अध्ययनमा लाग्यो हौ के रहेछ त कुरो भनेर जिज्ञासा सम्पन्नले जिज्ञासा बढाउँदै ज्ञानी भयो भनेदेखि अहममा, जीवमा अहम बुद्धि भयो, ए सारा खेला अहङ्कारको रहेछ हो, खेल जम्मा अहङ्कारको रहेछ, अहङ्कार चाहिँ मार्नुपर्ने रहेछ। किलवतमा पुग्यो अब अहम नमारी चाहिँ ब्रह्म हुँदैन रहेछ है, मै बिना मै मरे नै हो। जब अहम मारिसक्यो तब उसले मात्रै अहम ब्रह्मास्मि हो, म नै सब कुछ हुँ, केवल म मात्र छु, म भन्दा अर्को केही पनि छैन, अहो अहम नमो मह्यम भन्न पायो अष्टावक्रले जस्तो। बुझ है, यो अर्को इन्डिकेटर यहाँ एकदम राम्रो शङ्कराचार्यले विचारको केन्द्र दिनुभयो। याद गर्नु है, यो कुरो बुझ्यौ नि, यसको लेबल छुट्याइदिनु भयो। त्यस कारणले गर्दा अत्रात्मबुद्धिं त्यज मूढबुद्धे
आत्मबुद्धिं त्यज मूढबुद्धे
त्वं मां समेदोऽस्ति पुरीशराशौ
त्वं मां समेतोऽस्ति पुरीसरासौ।
सर्वात्मनि ब्रह्मणि निर्विकल्पे
सर्वात्मनि ब्रह्मणि निर्विकल्पे
कुरुष्व शान्तिं परमां भजस्व।
कुरुष्व शान्तिं परमां भजस्व।
समाधानम् उक्तं। तर्हि किं कर्तव्यं प्रभो? अहं तु सर्वथा दुर्बुद्धि जडमति अस्मि, अहमपि किञ्चित् अग्रे गन्तुम् इच्छामि, तर्हि किं मया कर्तव्यम् इति जिज्ञासायां सत्याम् अत्र आचार्य वक्ति, पठामः। अत्रात्मबुद्धिं त्यज मूढबुद्धे त्वं मां समेधो।
सर्वात्मनि ब्रह्मणि निर्विकल्पे कुरुष्व शान्तिं परमां भजस्व।
त्यसो भए के गर्नु त हौ गुरु, म पनि यस्तै भइयो, तर मलाई त्यो ब्रह्ममा त प्रेम छ भन्छ कसैले भने शङ्कराचार्यले भन्नु, अरे मूढ बुद्धे, मूर्ख, सम्झाउने उपाय हो, अलिकति गाली नगरिकन जीवले कुरो बुझ्दैन। अरे मूर्ख, त्वं मांस मेदोस्ति पुरीष रासौ आत्मबुद्धिं त्यज। अत्र शब्द छ नि, अत्र आत्मबुद्धिम, अत्र माने कुत्र? अत्र देहे, अत्र अत्रले सप्तमीको अध्याय गर्छ हो। अत्र स्थूल शरीरे अन्नमय कोशे देहे त्वं मांस मेदोस्ति पुरीष राशौ आत्मबुद्धिम त्यज। एक नम्बर काम योग हो। त्वं मांस मेद अस्थि पुरुषको थुप्रोमा आत्मबुद्धिलाई छोड पहिला मूर्ख। तँलाई म छोड भन्छु, त छोड्दै छोड्दैन, त्यसैमा कुद्छस्। एकछिन विवेकचूडामणि सुन्यो अनि फेरि थुप्रोमा लागिगयो, हो कि होइन? शनिबार अब आज शुक्रबार भयो, कहिले शनिबार आउँछ भनौँ, शनिबार आयो मोबाइल भेटो, केमा लाग्यो? थुप्रोमा लागिगयो, थुप्रोमै लाग्छ जीव। त्यस कारणले गर्दा मूर्ख मुक्ति त चाहन, मुमुक्षामा हक सबैको छ, तर आफ्नो मूर्खताले गर्दा तेरो यो हाल हो भाइ। एक नम्बरमा के गर? थुप्रोमा त्याग। अनि सर्वात्मनि ब्रह्मणि निर्विकल्पे, एउटै कुरो हो। ब्रह्मणि कीदृशे ब्रह्मणि, ब्रह्मणि ब्रह्ममा, कीदृशे ब्रह्मणि? सर्वात्मनि सर्वात्मा, निर्विकल्पे निर्विकल्प, कुनै संकल्प विकल्प रहित हो, निर्विकल्प ब्रह्ममा, सर्वात्मा ब्रह्ममा नै के गर? शान्तिम कुरुष्व, शान्तिम कुरुष्व, शान्ति स्थापना गर अथवा आत्मभाव स्थापित गर। ब्रह्ममा नै सब कुछ हो, हो त्वङ मांस राशि केही होइन भन्ने बुद्धिलाई बढा। त्यो बुद्धिलाई बढाउने क्रममा त्यत्तिकै त्यो बुद्धि बढ्दैन, द्वन्द्व हुन्छ, कुटाइहरू खाइन्छ, पीडा भोग्नुपर्छ हो। एउटा नङ यहाँबाट यसो घाउ भएर यसो झिक्नु पर्यो भने त कति दुख्छ। अनि अनादिकालदेखि अनन्त जन्मदेखि मै शरीर हुँ भनेको विचारलाई झिकेर म ब्रह्म हुँमा लाँदा कति रुनुपर्छ त्यो जीवले, कति पीडा कष्ट खप्नुपर्छ, कति सहन गर्नुपर्छ, कति स्वयंसँग युद्ध हुन्छ, कति भाव विकार हुन्छ, बौलाउन पनि सक्छ, के पनि हुन सक्छ। यसो बसेर पढ्दै गर्दा सट्ट आत्मरूपमा उपलब्ध हुने चरम कठिनता उनले झेलेर शारीरिक, मानसिक, बौद्धिक, सामाजिक हरेक किसिमको ठोक्करसँग ठोक्किँदै त्यसमा पिल्सिँदै त्यो साधक प्रखर हुने हो। ससाना कुराहरूबाटै उद्वेलित हुने साधक कहिल्यै पनि ऊ आत्मरूपमा उपलब्ध परम शान्ति निर्विकल्पलाई उसले प्राप्त गर्न सक्दैन। र आत्मबुद्धि गर्यौ भने परमाम भजस्व, परम शान्तिलाई तिमी भोग गर, परम शान्तिलाई उपलब्ध हौ। परम शान्ति हुनु त्यति सजिलो कुरो। बुद्धको ऊ हेर्नु, शनिबार बुद्धको सिरियल हेर्नु, भाग 25-26 देखि उता, त्यहाँभन्दा अगाडि हेऱ्यौ भने फेरि अल्मल्लीको अल्मल्ली गर्छ। एकैचोटि भाग 25 मा जानु कि बुद्धको दरबार छोडेर गएदेखि हो कस्तो कस्तो बाटो हिँडे हो। बितक पढ्नु उमरकोटदेखि नौतनपुरीसम्मको, नौतनपुरीदेखि उता त पर भइगयो नि काम। त्यो बिचमा सङ्घर्षकाल चाहिँ मुख्य हो जहिले पनि हो। माथि माथि उपलब्धिको कथा सुनेर केही हुँदैन। उपलब्धि त जसले गर्यो उसलाई भयो। तिमीले ताली बजायौ के भयो? पासाङ लामुले सगरमाथा चढी, तिमीहरूले ताली बजायौ के भयो? कसरी चढी भन्ने चाहिँ मुख्य हो नि त कुरो हो। हाम्रो तेन्जिङ नोर्गेले चढ्यो हिमाल चुचुरो भनेर तिमीले गीत गायौ, तेन्जिङ नोर्गेले त चढ्यो नि त चुचुरो, कसरी चढ्यो चाहिँ मुख्य मुद्दा हो नि त तिम्रो लागि। ए चढ्यो नि त्यो तेन्जिङ नोर्गे हाम्रै गाउँको हो भनेर तिमी उच्केर अस्ति तेन्जिङ नोर्गे र म सँगै चिया खाएको, खुत्त चढ्दैछ केटोले भन्छ अहङ्कार यता।
छतमा लुगा सुकाउन जान सक्दैन। कसरी हिमाल चुचुरो चढ्यो सगरमाथा, के गर्दै चढ्यो, कति कष्ट सह्यो हो। सद्गुरुले तारतम पाउनुभयो, कृष्ण दर्शन गर्यो, कसरी गर्नुभयो त्यो चाहिँ मुद्दा हो नि त। के के गर्दा चाहिँ कृष्ण साक्षात्कार हुँदो रहेछ, म के गर्दैछु त्यो चाहिँ मुद्दा हो नि त। त्यस कारणले शङ्कराचार्य भन्दै हुनुहुन्छ, यसरी लाग, युद्ध सुरु गर। युद्धमै होमिएको छैन, ल्याङल्याङ लुङलुङ भएर देहाभिमानी भएर हो, यसो नाकको टुप्पो दुख्यो भने आज मेरो नाकको टुप्पो दुखेकोले कक्षामा जान्न भन्ने सोचिहाल्छ। देहाभिमान त्यस्तो छ हो। सद्गुरु महाराज ज्वरोले टाइफाइड भएर लड्दा पनि क्लास छोड्नु भएको छैन। के बितक पढ्यौ त? कक्षाको महत्त्व हेर, सद्गुरुबाट सिक हो। त्यत्रो वर्ष निरन्तर एउटै कक्षामा बसिरहँदा पनि आज एक दिन मेरो कक्षा छुट्छ भन्ने पीडा त्यस्तो छ हो। बेला कक्षासँग प्रेमै छैन, जागृतिसँग प्रेमै छैन, जतिसुकै बेला छुट्दा पनि हुन्छ, फुर्सदमा कक्षा लिने भने जस्तो छ। जीवको अवस्था कस्तो छ? अवसर मिल्दा सांसारिक प्रपञ्चमा कुद्ने, कक्षा फुर्सदमा लिने। त कसरी यसको उद्धार हुन्छ त? हुन्छ? कसरी हिँडे त महापुरुषहरू? शङ्कराचार्य कसरी हिँड्दै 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 उकालो हिँड्दै हिँड्दै नर्मदा तटमा आइपुग्यो। कसरी हिँड्दै हिँड्दै न बाटो थियो, आजभन्दा 3000 4000 वर्ष अगाडि कत्रो कत्रो खोला थियो होला। कसरी बद्री केदार आज पनि मान्छे पुग्न सक्दैनन्, कसरी जानुभयो? केले हिँडायो? हो, कुरो छ। रुसिस कसरी आयो यहीँ हाम्रो रुसिस हो? रुसिस उहाँबाट आइसक्दा हाम्रो यहीँ परतिर केटाहरू यहाँ आइपुगेको हुँदैन। त्यस्तो हालत छ जीवको, देहाभिमान। नजिकको उदाहरण, निष्ठा छ त अहङ्कार छ, भइहाल्छ भन्ने छ। यो नै मृत्यु हो। श्रद्धा र निष्ठाको सर्वथा कमीले गर्दा, अहङ्कारको विकासले गर्दा जीव बार बार दुःखमा पर्छ। तिमी उठ्न चाहन्छौ भने है मूर्ख, है मूढ बुद्धि, भगवानको प्रिय शब्द रहेछ। भज गोविन्दमा पनि ए मूढ, जीवको सर्वोत्तम सम्बोधन भनेको के हो? मूढ। जीवलाई तपाईँ त यस्तो हो उस्तो हो भनेको फेरि मनपर्छ, तर उसको खास सम्बोधन चाहिँ के हो? उपस्थित सम्पूर्ण मूर्खजन भन्नुपर्ने रहेछ। के रहेछ? जीव त मूर्ख हो बिचरा, उसले उपस्थित महात्माहरू भनेको सुन्न चाहन्छ फेरि अहङ्कारले। सही सम्बोधन त प्राणनाथजीले पनि गर्नुभएको छ। ए तुच्छ जीव के अरे, ए भुँडा जीव, ए मूढ बुद्धि शङ्कराचार्य, ए भुँडा प्राणनाथजी। अनि पो जीव जाग्छ त। फोहोरको थुप्रोलाई नै तपाईँ नै परमहंस हो भनेर चाहिँ अर्को अहङ्कारी जीवले उसलाई उचालेका भरमा आफू खानलाई नि, आफ्नो जडताको विस्तारका लागि एउटा जीवले अर्को जीवलाई भगवान बनाएर पुज्दैछ। पाखण्ड त्यस्तो रचिएको छ, त्यसलाई जान भएको केही छैन। त्यस कारणले गर्दा अत्रात्मबुद्धिं त्यज मूढबुद्धे त्वं मां समेदोस्ति पुरीशरासौ सर्वात्मनि ब्रह्मणि निर्विकल्पे परमां भजस्व। एकदम अभ्यासको कुरो छ, अभ्यासको कुरो छ। पढिसकेपछि अभ्यासमा 10, 12, 15 वर्ष लाग्नुपर्छ। त्यसो गरेका छन् महापुरुषहरूले। खप्तड बाबाले पाकिस्तान अफगानिस्तानबाट हो आफ्नो जागिर चट्टै छोडेर 12 वर्ष वेदान्त अध्ययन गरेर, कति वर्ष? 12 वर्ष गुरुसँग बसेर सेवा गरेर पढेर अनि अभ्यासमा निस्किनुभयो। अनि 50औं वर्ष अभ्यास गर्दाखेरि उहाँलाई बोध भयो। पहिला स्वाध्याय अनि अभ्यास। के बताएको छ बाटो? स्वाध्याय गरेर शङ्का सक, ज्ञान दिएर पढ, पढेर मात्रै हुँदैन। पढ्दा के बुझिँदो रहेछ? देहे च जीवे विदुषः अहम धी, अहम म रहेछु भन्ने पढाइले बुझ्यो, त्यहाँबाट उँभो पढाइले बुझिँदैन। आत्मा ब्रह्म भन्ने सुने पनि विचार चाहिँ अहममा गएर अड्किहाल्छ। कसो अरे? शब्द चाहिँ सुन्यो तर विचार चाहिँ केमा रोकिन्छ? खालि अहङ्कारमा रोकिन्छ। सद्गुरुको विचार खालि ब्रजरासमा गएर रोकिन्छ, खालि आहास अखण्डमा रोकिन्छ भने जस्तो नि विचार गर अहङ्कारदेखि उता जानै सक्दैन। जे गरे पनि अहम नै आइहाल्छ बिचमा। हो, अब अभ्यास सुरु भयो। अब कठिन अभ्यास त्यो स्वयंले गरेर अनि उता जानेको कुरो अर्कालाई भन्दा हुँदैन। फेरि महापुरुषले जानेको कुरो उसलाई भन, उसको अहमदेखि उता छिर्दै छिर्दैन। पाइप यस्तो बन्द गरिदिए जस्तो नि, उताबाट जति नै फोर्स हाने पनि यहाँ ट्याक्क बन्द गरिदिएपछि यहाँबाट उता पानी, अहमको पर्दा त्यस्तो छ। त्यस कारणले सारा ज्ञान राशिपछि के कुरो आयो? अभ्यास। शङ्का समाधान भइसकेपछि अभ्यास। अस्तु।